अब यो स्टेजमा पुगेर अब कामहरू पाइनँ भने चाहिँ डेफिनेटली फ्रस्ट्रेट त हुन्छ हुन्छ, किनभने अब कुनै सिङ्गर उसहरूलाई अब अप्रोच गर्नु सक्दैनौँ नि त हामीले गएर होइन, मलाई पनि गीत दिनुहोस् है, गीत दिनुहोस् है भन्ने थियो। जब पवन राई सर हुनुहुन्छ नि, सरसँग चाहिँ कम्युनिकेसन राम्रो भइबस्थ्यो, टिप्सहरू लिन्थेँ, सर कसो गर्नु के गर्नु भनेर सोधिबस्थेँ। अन्त आफूले आफूलाई नि फेरि लाचार खालको फिल हुन्थ्यो नि त, एउटा गुरु पनि छैन, म्युजिकमा कस्तो नाम गरौँ भन्ने सपना थियो होइन। त्यहाँदेखि सरलाई मैले भनिबस्थेँ, सर नाम्चीमा खोल्नुहोस् न क्लास, नाम्चीमा खोल्नुहोस् न भनिबस्थेँ। अन्त यहाँनिर कसैले कसैको लागि बनाइदिने त त्यस्तो केही छैन होइन, जे गर्नुपर्छ आफूले गर्नुपर्छ। किनभने
आज हामी तपाईँहरूको समक्षमा एकजना यस्तो प्रतिभालाई ल्याएर उपस्थित भइराखेको छु जसले निकै प्रगति गरिरहनु भएको छ सङ्गीतको क्षेत्रमा। उहाँलाई सबैले नै चिन्नुहुन्छ, उहाँ रवि घतराज हुनुहुन्छ। The Voice of Nepal season 3मा top 8 finalist हुनुहुन्थ्यो र उहाँ अहिले उहाँको यात्रा के कस्तो छ, उहाँले कस्तो कस्तो प्रोजेक्टमा काम गरिरहनु भएको छ आदि इत्यादि बारेमा आज हामी उहाँसँग चर्चा गर्नेछौँ। त सिक्किमको दक्षिण सिक्किम तिमी ताकुको छोरो रवि घतराज मसँग हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अहिले फिलहाल के गर्दै हुनुहुन्छ?
फिलहाल चाहिँ अहिले म काठमाडौँतिरै छु।
हजुर,
अस्ति चेरी फेस्टिभलको त्यहाँ एउटा सो थियो चेरीमा, चेरी फेस्टिभल जुन चाहिँ हाम्रो टी गार्डनमा हुँदैछ भएको थियो है, भव्य रूपले मनाएको थियो, 3 दिनको सो थियो। त्यसमा चाहिँ अब 28 तारिकको दिन चाहिँ मेरो पनि थियो, त्यस सिलसिलामा आएको थिएँ। अब आउँदा आउँदै फेरि अहिले यो बोर्डर क्लोज हुने समस्याले गर्दाखेरि अहिले म यतै छु, सिक्किममै छु।
सिक्किममा हुनुहुन्छ।
हजुर।
तपाईँको विशेष साङ्गीतिक यात्रा चाहिँ है सबैले अब म्याक्सिममलाई त याद पनि भइसकेको छ, तर पनि यदि तपाईँको साङ्गीतिक यात्रा बारेमा याद नहुनेको निम्ति है तपाईँको साङ्गीतिक यात्रा कहिलेदेखि सुरु भएको?
साङ्गीतिक यात्रा भन्दा नि अब त्यो यात्रा त अब यो भोइसदेखि नै सुरु भएको। अब यात्रा भन्दा नि अब त्यो जुन चाहिँ सिङ्गिङमा लागि परेको चाहिँ म अब पहिला सानैदेखि हो होइन, सानैदेखि अब गीत गाइरहेको। तर अब त्यही हो, अब यात्रा भन्दा नि अब सिक्किमको यहीँ सिक्किमको रियालिटी सोजहरू पनि थियो है, सरगम सिक्किम, अन्त त्यस्तै गरी के अरे सरगम सिक्किम, त्यहाँदेखि हिमाली प्रतिभाको खोज, talent hunt, wings of melody भनेर म अब दुई खेप विनर पनि भएको थिएँ है। त्यही सोहरूतिरै अब भनौँ न इन्सपायर भयो त्यस्तो सोहरूबाटै। अन्त अझै ठुल्ठुलो प्लेटफर्ममा जानु पाए नि हुन्थ्यो भन्ने एउटा अब माइन्डमा त्यस्तो माइन्ड सेटअप भएको थियो, त्यसरी नै सुरु भयो, त्यसै त्यसै गर्दै गर्दै सुरु भयो।
नेपालको चर्चित सो है the Voice of Nepal season 3मा तपाईँ टप 8सम्म पुग्नु सक्षम हुनुभयो है, त्यहाँको अनुभव है साझा गरिदिनुहोस् न।
अनुभव एकदमै राम्रो थियो। अनुभव भन्दा नि अब त्यहाँनिर अब जुन किसिमको त्यहाँनिर सिङ्गर्सहरू छ है, अब त्यो लेभलमा अब आफूले कम्पिट गर्नुको लागि चाहिँ आफू नै धेरै तयार हुनुपर्छ भन्ने खालको त्यस्तो महसुस भयो आफूलाई होइन। त्यहाँनिर अब भनौँ न एक प्रकारको सिङ्गर्स हुँदैन होइन, डिफ्रेन्ट जनरको गीत गाइरहेको त्यस्तो टाइपको सिङ्गर्सहरू छ। उहाँहरूसँग अब त्यसरी अब भनौँ न कम्पिटिसन गर्दाखेरि अब अनुभव चाहिँ राम्रो हुन्छ, काम धेरै सिक्नु पाउँछ स्टेजमा अब होइन, कसरी पर्फर्म गर्नुदेखि लिएर क्यामेरा फेस कसरी गर्नुपर्ने, इभन माइक्रोफोन त्यो हुन्छ नि होल्डिङ कसरी गर्दैछ, त्यहाँदेखि सानो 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 कुराहरू अब धेरैवटा एक्सपिरियन्स बटुल उयो हुन्छ, त्यस्तो हुन्छ।
तपाईँ टप 8सम्म पुग्न सक्षम भन्नुभयो, सेटिस्फाई हुनुहुन्छ?
सेटिस्फाई हजुर छु। अब किनभने मैले टप 8मा पुग्छु या भनौँ फाइनल जित्छु या भनौँ फाइनल पुग्छु भन्ने त्यो हिसाबले त गरेको थिइनँ होइन। जे होस् मलाई एउटा चेयर टर्न मात्रै भइदिएको भए पनि हुन्थ्यो भन्ने भएको थियो। अब भनौँ न त्यस्तै भयो। चेयर टर्न भएपछि अब मैले आफूले आफूलाई कसरी प्रुभ गर्ने, मेरोमा भएको ट्यालेन्टलाई कसरी देखाउनु पर्ने अब होइन, आफूलाई थाहा हुन्छ नि त म राम्रो छु भन्ने कुरा। अब राम्रो नि होइन, लाइक अब आफ्नो आफ्नो त्यो लेभल कतिको हो भनेर आफू आफूलाई थाहा हुन्छ। जस्तो तपाईँलाई आफ्नो लेभल कति हो तपाईँलाई थाहा छैन, लाइक वाइज मलाई पनि म कतिको गाउनु सक्छु त भन्ने कुरा मलाई थाहा थियो। अब त्यो चाहिँ मैले अब कोचेसहरूलाई या भनौँ कि सोको त्यो क्रुहरूलाई देखाउनु पाए नि हुन्थ्यो भन्ने भएको थियो। अब म सेटिस्फाई नै छु। अब टप 8सम्म मेरो सक्षम म त्यतिको थिएँ होइन, त्यो थिएँ, त्यहाँसम्म पुगेँ।
भोइस अफ नेपाल सिजन 3ले तपाईँलाई एउटा उत्कृष्ट है एउटा चिनारी पहिचान दियो जस्तो लाग्छ नि तपाईँलाई?
अवश्य। अब हिजो अस्तिसम्म होइन मैले अब भनौँ अब मैले गीत गाउँथेँ, तर कसको लागि गीत गाउँथेँ, मेरै लागि गीत गाउँथेँ होइन, अब त्यस्तो थियो। अब अहिले मैले गीत गाउँछु तर सम्पूर्ण होइन दर्शकहरूको लागि, अडियन्सको लागि होइन, जसले मलाई माया गर्नुहुन्थ्यो, जसले मलाई सपोर्ट गर्नुहुन्थ्यो, उहाँहरूको धेरै एक्सपेक्टेसन छ त म माथिबाट होइन, मदेखि। त्यही भएर अहिले चाहिँ म उहाँहरूको लागि गाउँदैछु। अब उहाँहरूलाई कस्तो गीत मनपर्छ, कस्तो मार्केटमा कस्तो चल्छ, कस्तो गीत गाउँदा कस्तो हुन्छ, त्यही भएर मैले डिफ्रेन्ट टाइपकै अब फर्स्टमा यो मनमा भन्ने होइन, एउटा रोमान्टिक सङ, फेरि ट्रेजेडी पनि भएको सङ होइन, सफ्ट थियो। त्यहाँदेखि सेकेन्डमा फेरि सिमाना पारी भन्ने गीत आयो, जो एउटा पेट्रोटिक सङ जस्तो थियो होइन, अलिकति सफ्ट म्युजिक पनि थियो, रक पनि छ। त्यहाँबाट हिजो अस्ति हालैमा तिमी मेरै हौ भन्ने एउटा रक ब्यालेड सङ होइन, डिफ्रेन्ट डिफ्रेन्ट अब मैले ट्राई गरिरहेको छु अडियन्सको लागि होइन। अब छिट्टै एउटा रोमान्टिक सफ्ट सङ आउँदैछ। अन्त फेरि मैले अर्को अलिक डिफ्रेन्ट त्यो जनरदेखि नै हट्के अर्कै एउटा जनर गर्दैछु होइन। त्यो जुन चाहिँ रोयल स्ट्याग जुन चाहिँ त्यसको प्रोमो सङ गरेको छु, 3-4 मिनट्सको छ, हो त्यो गीत पनि आउँदैछ। डिफ्रेन्ट डिफ्रेन्ट टाइपको गर्ने कोसिस चाहिँ गरिरहेको छु, जसमा चाहिँ अब अडियन्सले मलाई रुचाओस् भनेर, त्यही हो।
यो The Voice of Nepal season 3कै कारणले गर्दाखेरि यो सबै अपर्च्युनिटी तपाईँले पाइरहनु भएको।
डेफिनेटली अब हिजो जस्तो भने नि, अब हिजोसम्म मैले अब आफ्नो लागि गाउँदै थिएँ भने अहिले भोइसले गर्दाखेरि अब मलाई चिनाउनु भन्दा सब यहाँ सिक्किममा मात्रै नभएर, नेपालमा मात्रै नभएर देश विदेशदेखि देश विदेशभरि अब जो जसले नेपाली म्युजिक मन पराउनुहुन्छ होइन, उहाँहरूले अब चिनिरहनु भएको छ। यसको सबै श्रेय त अब अभियसली the भोइसलाई नै जान्छ, the voice of नेपाललाई नै जान्छ।
अर्को कुरा विशेष गरेर सिक्किममा सङ्गीतलाई प्रेम गर्नेहरूको सङ्ख्या बढेको छ जस्तो लाग्छ कि पहिलाको जति नै छ जस्तो लाग्छ? यद्यपि तपाईँले जति भोट पाउनुपर्ने थियो त्यो तपाईँले एक्सपेक्टेसन गरेको जति भोट पाउनुभयो कि भएन त्यो अलिक अर्कै कुरा हो, तर पनि तपाईँले फिल त गर्नुभयो होला नि त है, मैले यो प्रकारले मैले भोट पाएको भए सायद म यहाँ हुन्थेँ भन्ने खालको, त्यसमा के भन्न चाहनुहुन्छ?
अब फर्स्ट अफ अल चाहिँ के भन्न चाहन्छु भने अब यो हातमा नि औँली छ नि पाँचवटा होइन, इक्वल छैन नि त, कोही लामो कोही छोटो छ होइन। लाइकवाइज अब यस्तो नि अब सिक्किममा मलाई सबैले भोट गर्यो पनि भन्न सक्दिनँ होइन, तर जो जसले गर्नुभयो उहाँहरूको लागि उहाँहरूले धेरै माया गर्नुभएको छ, किनभने उहाँहरूको कारणले गर्दाखेरि नै त म त्यहाँसम्म पुग्नु सफल भएको। यदि अब सिक्किम त मेरो होम टाउन, मेरो घर होइन, अब सिक्किमबाट त्यति सपोर्ट नगर्नु थियो भने सायद म पुग्थिनँ होला। स्पेसली रवि सपोर्ट फोरम भन्ने जुन चाहिँ गठन भएको थियो होइन, उहाँहरूले त झन् अब दिनरात एक गर्नुभएको छ मलाई यहाँ त्यो लेभलमा पुऱ्याउनुको लागि। र अभियसली सिक्किममा अहिले त्यो सङ्ख्या बढेको छ जस्तो लाग्छ, जुन चाहिँ अब हुन्छ नि यो सङ्गीतप्रति जुन चाहिँ हेर्ने नजरिया छ नि, किनभने अब म एउटा टिमी टी गार्डनमा एउटा रिमोट एरियाको जग्गाबाट होइन, नेपालको इन्टरनेसनल सोमा अब आफ्नो टिमी टी गार्डनबाट आएको, सिक्किमबाट आएको भनेर मैले रिप्रेजेन्ट गर्दाखेरि सायदै खुसी नहुने त को थियो होला र होइन, जो पनि खुसी हुनुहुन्थ्यो होला। किनभने हिजो अस्तिसम्म त्यो जग्गामा राम्रोसँग गाडी त नपुग्ने जग्गा होइन, एकदम रफ रोड छ त्यहाँनिर होइन, राम्रो गाडी पनि कुद्दैन भनेपछि त्यस्तो जग्गाबाट मैले गएर आफ्नो स्टेटलाई, आफ्नो जग्गालाई रिप्रेजेन्ट गर्दैछु भन्दा डेफिनेटली खुसी त हुन्छै हुन्छ, हुनु नै हुन्छ सबैजना होइन।
यो कम्ती पपुलेसन भएको स्टेटबाट जुन प्रकारको तपाईँले सपोर्ट पायो त्यो चाहिँ तपाईँको लागि पर्याप्त?
एकदमै एकदमै एकदमै, किनभने जो जति सपोर्ट मैले पाएँ सायद मैले सोचेको पनि थिइनँ। किन सिक्किमको यो अडियन्स होइन, मलाई मन पराउने, लभ, मलाई माया गर्नुहुने जतिजना थियो उहाँहरूको कारणले गर्दाखेरि मात्रै म त्यहाँसम्म पुग्नु सफल भएको, अदरवाइज म त्यहाँसम्म पुग्ने एउटा हिम्मतै हुन्थेन होला। ब्याकबोन भएर एउटा मलाई हुन पुस गर्ने काम गर्नुभएको थियो होइन। या किनभने टप 8सम्म पुग्नु भनेको it's not a joke होइन, धेरै।
हो, यहाँको जति फोरमहरू भयो है, इन्डिभिजुअल्सदेखि लिएर यो सङ्गीत प्रेमीहरूले जति तपाईँलाई सपोर्ट गरे त्यसमा तपाईँ एकदमै सेटिस्फाइड नै हुनुहुन्छ?
हजुर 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 हजुर, एकदम सेटिस्फाई छु म चाहिँ।
अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने जुन सिमाना पारी एउटा निकै एकदमै राम्रो दर्शकले पनि मन पराएको जस्तो हामीले महसुस गरेका छौँ है, अनि मन पनि परायो होला, त्यसलाई कतिको सक्सेस मान्नुहुन्छ?
हजुर
अनि जुन एउटा नेपालको कलाकार अनि सिक्किमको कलाकारको जुन चाहिँ एउटा समागम हुने एउटा अवसर जुन चाहिँ प्राप्त भयो है, यसमा कसले सपोर्ट तपाईँलाई गरेको थियो अनि कसलाई यही अन्तर्वार्ताको मार्फत पनि तपाईँ धन्यवाद भन्न चाहनुहुन्छ?
हजुर हजुर। फर्स्ट अफ अल त मलाई त्यहाँसम्म पुऱ्याउनु हुने रवि सपोर्ट फोरम, अभियसली उहाँहरूको नाम नलिई त म सक्दिनँ होइन। रवि सपोर्ट फोरमको नै नाम लिन चाहन्छु कि उहाँहरूले अब त्यो लेभलमा पुऱ्याउनुको लागि मलाई धेरै मिहिनेत गर्नुभएको थियो। किन बिचरा मेम्बर्सहरूले होइन रात दिन, रात दिन एक गरेर मलाई त्यहाँसम्म पुऱ्याउनु भएको होइन। जुनै पनि इन्टरभ्यूमा उहाँहरूको नाम नलिई त म सक्दै सक्दिनँ। रवि सपोर्ट फोरमको सम्पूर्ण मेम्बर्सहरूलाई म एकदम यहाँबाट सम्झिन चाहन्छु होइन। र कुरा आयो यो गीतको बारेमा भन्नुपर्दाखेरि गीत हजुर एकदमै राम्रो चलेको छ, किनभने त्यो गीतको त्यो हुन्छ नि त्यो भिडियो क्वालिटीदेखि लिएर अडियो क्वालिटीदेखि लिएर त्यो डिरेक्सन गरेको त्यो वेहरू हेर्दाखेरि नेपालमा पनि एकदमै बेसी मन पराउनु भएको छ। सबैजनाले एकदम मलाई हुन्छ नि एकदम बधाई दिनुहुन्छ होइन। नेपालतिर भेट्दाखेरि नि ठुल्ठुलो डिरेक्टर सरहरूले भेट्दाखेरि या भनौँ प्रड्युसरहरूले भेट्दाखेरि नि एकदमै राम्रो कामलाई मन पराइदिनु भएको छ। र यसको मेन श्रेय चाहिँ अब राजेश घतानी र हाम्रो All Sikkim Schedule Caste Welfare एसोसिएसनको अझ पूर्व अध्यक्ष हुनुहुन्छ शेखर सेवा सर, उहाँले धेरै अब मिहिनेत गर्नुभएको छ यो प्रोजेक्टको लागि। स्पेसली उहाँहरू मेरो घरमै आउनु भएको थियो। फर्स्टमा चाहिँ यो प्रोजेक्ट अब हुन्छ नि मलाई अब गीत गाउने नगाउने भन्दाखेरि चाहिँ अब घरमै आउनु भएको थियो भेट्नको लागि होइन। त्यसपछि मैले एक्सेप्ट गरेँ यो प्रपोजललाई होइन। अन्त किनभने यो गीतले चाहिँ एउटा नेपाल वारी र नेपाल पारी जुन चाहिँ सिमाना वारी सिमाना पारीको नेपालीहरू होइन, नेपाली भाषा बोल्ने गीत सङ्गीतमा मात्र नभएर हाम्रो अब हुन्छ नि त्यो एउटा रिलेसनसिपलाई एउटा पुलको काम गरेको छ, जोड्ने काम गरेको छ यो गीतले। अन्त त्यो सुन्दाखेरि मलाई एकदम राम्रो लाग्यो है, कन्सेप्टमा राम्रो लाग्यो, त्यही भएर मैले ओके गरेको थिएँ। फलस्वरूप एकदम राम्रो गीत भएको छ। एउटा भन्छ नि यसलाई हिस्ट्री मेक गरेको छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली। त्यो भ्युज जानु नजानु त्यो डिफ्रेन्ट थिङ्स हो होइन, तर एउटा एकदमै राम्रो भनौँ न प्रोजेक्ट सक्सेस भएको छ, जसमा चाहिँ हेल्प गर्नुभएको छ हाम्रो सिक्किम गभर्मेन्टले है। सिक्किम गभर्मेन्ट सर, हाम्रो अति आदरणीय chief minister sir PS Golay सरले होइन हेल्प गर्नुभएको छ मलाई पर्सनली यसको लागि होइन। एकदम पर्सनली पनि सरले मलाई अब भनौँ न धेरै अब मोरली सपोर्ट गर्नुभएको छ। अन्त स्वयं पनि खेल्नु भएको छ होइन। सायद यो अब हिस्ट्रीमै हेऱ्यो भने होइन, एउटा स्टेटको चिफ मिनिस्टरले भनौँ न अब यस्तो अब अभिनय गर्नुभएको त फर्स्ट टाइम हो। त्यही हो, अन्त एकदम सक्सेस भएको छ। र उता नेपालबाट चाहिँ कस्तो खालके प्रतिक्रिया आइरहेको छ भन्दाखेरि चाहिँ भनौँ न यो चाहिँ अब अहिलेसम्म नभएको काम भएको छ जस्तो लाग्छ मलाई। अन्त जे होस् राम्रो भएको छ।
तपाईँ अहिले सिक्किममा हुनुहुन्छ, कतिवटा प्रोजेक्टको लागि तपाईँलाई प्रपोजल पनि आइरहेको होला, कतिवटा प्रोजेक्टमा काम पनि गरिरहनु भएको होला। अनि यो कोभिडले गर्दाखेरि जुन चाहिँ अहिले थर्ड वेभ आइरहेको छ होइन, योले कतै तपाईँलाई तपाईँको प्रोजेक्टहरूमा है, तपाईँको प्रपोजल्सहरूमा, तपाईँले पाउनुपर्ने अपर्च्युनिटीहरूमा यसले बाधा पुर्याएको छ अहिले?
बाधा त के भन्नु र, बाधा त होइन कि बाधादेखि नै माथिको बाधा भइरहेछ। अब भन्नु पऱ्यो भने अब फर्स्ट खास भने अब आफ्टर भोइस चाहिँ अब हाम्रो होइन वर्ल्ड टुर हुन्थ्यो। अब 1 साल 2 सालसम्म त हामी फरेनमै हुन्थ्यो होइन। अब अहिले हाम्रो युएसए टुर लाग्नै आँटेको थियो, जनवरीदेखि या डिसेम्बर लास्ट लास्टदेखि थियो। अन्त मेरो यो डिसेम्बर 31मा फेरि दुबईमा थियो प्रोग्राम होइन। त्यसो हुँदै अस्ट्रेलिया, युके सबै डामाडोल भइरहेछ। अब अहिले त म मात्रै नभएर सबैजना सिङ्गर्सहरूको त्यस्तै हालत छ। अब के गर्नु अब?
कोभिड थर्ड वेभसँग एकदमै तपाईँहरू रिसाउनु भएको होला है?
रिसाउनु त के हुनु, भेटेको भए त अझ नै थियो भने जस्तो भइरहेछ। अनि के गर्नु अब, अब भइ त हाल्यो होइन, यहाँ मात्रै हामीलाई मात्रै होइन, सबै संसारभरि त त्यस्तो भइरहेछ। अन्त
अब धैर्य त राख्नै पर्यो है।
धैर्य त भन्दा नि अब हुँदा हुँदै अब टाइम जाँदैछ, काम धेरै छ अब सिक्किम उता नेपालमा होइन। डेट लिइरहेको थियो कतिजना, कतिवटा स्टुडियोमा डेट लिइरहेको, कतिजना म्युजिक डाइरेक्टरको गीत लिइरहेको होइन। अब त्यही गर्नुपर्ने, त्यो हुँदा हुँदै फेरि यता कन्सर्ट पनि लिइरहेको थिएँ। दुबईमा भयो भने नि मैले दुबईमा डेट 31को लागि फिक्स भएको थियो। अन्त खै के गर्नु गर्नु भइरहेछ अब अहिले सोजहरू सबै ठप्प भइरहेछ। अन्त यो थर्ड वेभले त अब गर्नुसम्म गरिरहेछ, अब के भन्नु।
हो नि है।
हजुर।
म अर्को कुरा विशेष गरेर कुनै पनि प्रतिस्पर्धा है, कम्पिटिसन्सहरू हुन्छ, फर्स्ट, सेकेन्ड, थर्ड हुन्छ, अथवा तपाईँ टप 8मा सम्म पुग्न सक्षम हुनुभयो, जसले तपाईँलाई धेरै पुस गर्यो है। अन्य देशहरूमा पनि तपाईँलाई तपाईँको सपोर्टर्सहरूले, फलोवर्सहरूले तपाईँलाई मन पराउने, तपाईँको गायन शैलीलाई मन पराउने सबैले तपाईँलाई बोलाइ पनि रहेको होला। तर अर्को पाटा चाहिँ के छ भने जुन है साङ्गीतिक माहौल तपाईँले भोइस अफ नेपालमा पाउनु भएको छ, त्यो रिजनमा नै, नेपालमा नै छ, अहिले यहाँ सिक्किममा त्यस्तो छैन। त्यस्तो हुँदाखेरि चाहिँ कतै तपाईँहरूलाई फ्रस्ट्रेट हुने त्यस्तो उयोहरू पनि, समयहरू पनि आउँदो रहेछ, एक्सपिरियन्स गर्नुभएको छ?
फ्रस्ट्रेट भन्दा नि अब यस्तो हो, अब नेम फेम पाइसक्यो होइन। नेम फेम भन्दा नि अब अलिकति भए नि अब त्यस्तै खतरै नेम फेम पाएर टपै भएको त होइन, लाइक अब अलिकति भए नि सोसाइटीमा चिन्छ। अब त्यस्तो हुन्छ। तर यस्तो हुन्छ, अब यो स्टेजमा पुगेर अब कामहरू पाइनँ भने चाहिँ डेफिनेटली फ्रस्ट्रेट त हुन्छै हुन्छ, किनभने अब कुनै सिङ्गर उसहरूलाई अब अप्रोच गर्नु सक्दैनौँ नि त हामीले गएर होइन, मलाई पनि गीत दिनुहोस् है, गीत दिनुहोस् है भन्ने त्यो जमाना थियो। तर अलिकति त्यही इन्टरनेसनल लेभलको स्टेजमा होइन, त्यस्तो ठुलो सेटमा गएर आफूले आफूलाई प्रेजेन्ट गरिसकेपछि अब काम पाइनँ भने चाहिँ डेफिनेटली हुन्छै हुन्छ। र मार्केटमा गीत चाहिँ आइबस्नु, निरन्तर गीत चाहिँ अब चाहे ढिलै आओस् होइन, तर अलिक राम्रो टाइपको गीतहरू पनि आउँदै गर्नुपर्छ। अदरवाइज अभियसली तपाईँले भने जस्तै त्यो चाहिँ हुन्छ हुन्छ, आउँछै आउँछ डेफिनेटली।
फ्रस्ट्रेसन आउँछ। खालि यो गायन क्षेत्रलाई लिएर मात्रै होइन है, अरू पनि अब धेरै अब थुप्रो प्रतिस्पर्धाहरू गराइन्छ, जसमा चाहिँ बादमा गएर सर्टन समयको लागि चाहिँ उसले त्यहाँबाट बेनिफिट पाउँछ होइन, तर उसको त्यो लङ टर्म रहँदैन, त्यो निरन्तर गइरहँदैन, जसले गर्दा चाहिँ बादमा गएर फ्रस्ट्रेसनमा गइरहेको स्थितिहरू पनि हामी स्थितिमा उहाँहरू पुगेको पनि हामी देख्छौँ।
हजुर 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 हजुर
यो नहुनको निम्ति चाहिँ तपाईँ गायन क्षेत्रबाट हुनुहुन्छ, कस्तो प्रकारको उयोहरू समाधानहरू हुनुपर्ने हो? तपाईँ अब हो नि, तपाईँ त एउटा ठुलो प्लेटफर्मबाट आउनुभएको छ नि है, तपाईँले अब 1-2 वर्षसम्म त तपाईँले मतलब कन्ट्र्याक्ट पाउनुहुन्छ, प्रोजेक्ट पाउनुहुन्छ, त्यस पश्चात के भन्ने खालको एउटा सुर्ता त अभियसली तपाईँमा हुन्छ।
हजुर हजुर अभियसली। हजुर हजुर हजुर।
सो यो कुराहरू नहुनुको लागि चाहिँ के कस्तो एउटा अप्सन्सहरू बनाइदिनुपर्छ जस्तो तपाईँलाई लाग्छ?
फर्स्ट अफ अल त यहाँनिर कसैले कसैको लागि बनाइदिने त त्यस्तो केही छैन होइन, जे गर्नुपर्छ आफूले गर्नुपर्छ। किनभने भोइसले एउटा क्रुड ट्यालेन्टलाई लगेर देखाउने काम गर्नुभयो होइन, त्यो एउटा प्लेटफर्म प्रोभाइड गरिदिनु भयो जसमा चाहिँ हाम्रो सारा संसारको नेपाली गीत रुचाउनेले आफ्नो ट्यालेन्ट देखाउन सक्थ्यो भने उहाँहरूले चिनाउने काम गर्नुभयो। त्यहाँदेखि उता बाटो बनाउने काम चाहिँ आफ्नो हो जस्तो लाग्छ, आफै हो।
आफै हो,
किनभने कसैले तपाईँले त्यो मेरो लागि केही गरिदिनेवाला छैन, आफूले गर्नुपर्छ। चाहे तपाईँले अब अहिले कि अब भनौँ न जमाना यस्तो भइसकेको छ होइन, तपाईँले जे पनि गर्नु सक्नुहुन्छ, लाइक आफ्नो कभर सङ गरेर हुन्छ या आफ्नै गीत निकालेर हुन्छ, युट्युबमा आफ्नो करियर बनाउन सक्नुहुन्छ। एक त अर्को तपाईँले अब काम सिकेर अरेन्ज गर्नु होइन। अहिले नेपाल काठमाडौँमा हेर्नु भने चाहिँ मभन्दा सानो सानो भाइहरू हुन्छ नि, अब अहिले म्युजिकमा अब आफ्नो म्युजिक बेचिरहेको हुन्छ नि, अब सानो कम्प्युटर होम स्टुडियोमा बस्यो, काम जानेको छ होइन, त्यहाँबाट उसले गीत अरेन्ज गर्छ, लिरिक्स पनि लेख्छ आफै, त लिरिक्स लेखेको फाल्टै हुन्छ, उसको गीत अरेन्जको फाल्टै हुन्छ, अन्त कम्पोजिसनको फाल्टै हुन्छ। भने चाहिँ तिनवटा काम गरेर उसले सिङ्गरलाई टक्कै दिन्छ, सिङ्गरले किन्छ, गीत गाउँछ, हो त्यस्तो नि हुन्छ। भनेपछि धेरैवटा सेक्टर छ आफूले हुन्छ नि आफूलाई इङ्गेज राखेर।
अपग्रेड गरेर लानुपर्ने हो।
हजुर हजुर हजुर, मैले भन्नु खोजेको के हो भन्दाखेरि लास्टमा आफूले नगरी चाहिँ हुँदैन, कसैले केही गर्नेवाला छैन। जस्तै गभर्मेन्ट अफ सिक्किमले मलाई हेल्प गरिदिनु भयो, अब एभ्री टाइम म उहाँहरूले गरिबस्नु रविलाई म अब सीमा नेपालीको लागि हेल्प गरिदिनु भयो, फेरि अब मैले अर्को लागि हेल्प त्यो अप्रोच गर्नु पनि मलाई पनि अप्ठ्यारो हुन्छ र गभर्मेन्टले गरिबस्नु सक्दैन। म एक्लै छुइनँ नि त ट्यालेन्ट, यहाँ धेरैवटा ट्यालेन्ट, म जस्तो ट्यालेन्ट त धेरै छ नि त, उहाँलाई पनि त हेल्प चाहिएको हुन्छ। भन्नुको मतलब चाहिँ लास्टमा गर्नुपर्ने चाहिँ आफूले नै हो जस्तो लाग्छ मलाई चाहिँ। र फ्रस्ट्रेट हुनु नहुनु भनेको आफूले मेन्टली प्रिपेयर हुनु पऱ्यो होइन, किनभने कम्पिटिसनको जमाना हो। अभियसली आफूले बिकाउनु सक्यो भने बिक्ने हो, बिकाउनु सक्यो भने बिक्ने होइन होइन। त्यो आफ्नो ट्यालेन्टलाई त अब लास्टमा एट the and आएर त कुरा त के हो, बेच्नु छ नि त होइन। अब ट्यालेन्ट बेच्नु हो।
ट्यालेन्ट
अब काठमाडौँ भनेको एउटा यस्तो ठुलो मार्केटिङ हब भइसकेको छ होइन, म्युजिक अब जो सिक्किममा छैन नि त, त्यहाँनिर एउटा गीत क्लिक हुनु सक्यो भने आफ्नो करियर बनिनु हो होइन। अब कतिजना सिङ्गर्सले 2 वर्ष 3 वर्षसम्म अगाडि केही थिएन, तर एउटा गीत क्लिक हुने बित्तिकै उहाँहरूले अब काठमाडौँ घर किनेर के के गरेर गरिसक्नु भयो। भन्नुको मतलब चाहिँ त्यहाँनिर अब स्ट्रगल चाहिँ गरिराख्नुपर्छ निरन्तर, राताराति सक्सेस हुँदैन।
परिश्रम चाहिँ गरिरहनु पऱ्यो, पसिना चाहिँ बगाइरहनु पऱ्यो।
हजुर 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 हजुर, थाहा हुँदैन आफूलाई कुन चाहिँ गीतले चाहिँ आफ्नो भाग्य चम्किन्छ त्यो थाहा हुँदैन, त्यही हो।
यद्यपि अब तपाईँ फर्स्टै भए पनि, तपाईँ सेकेन्डै भए पनि त्यो त्यतिमा सीमित नरहेर चाहिँ आफैलाई अझै तिखार्दै लानु पऱ्यो,
हजुर हजुर, अभियसली, किनभने त्यहाँनिर अब विनरै भयो भने या नभए पनि, रनर भयो भने, जे भयो भने तपाईँलाई बङबङ ला यो गा यो गा भनेर दिनेवाला छैन होइन। दिए पनि अब चल्छ भन्ने ग्यारेन्टी छैन, किनभने अब भने नि मैले त भनेँ नि अघि, कुन चाहिँ गीतले कहाँ पुऱ्याउँछ थाहै हुँदैन, त्यो निरन्तर चाहिँ आफूले दिइ चाहिँ राख्नु पऱ्यो।
निरन्तर दिनु पऱ्यो, जसको कारणले गर्दा चाहिँ फ्रस्ट्रेसन आउँदैन।
हजुर, अन्त अर्को कुरा चाहिँ के हो भन्दाखेरि फ्रस्ट्रेसन आउनु, कम्युनिकेसन ग्याप चाहिँ हुनु भएन। जस्तै अब कतिजनाले अब हुन्छ नि, अब भयङ्कर चाहिँ केटालाई त गीत दिनु हुँदैन भनेर अर्कोलाई दिन्छ नि। अब जस्तो मलाई दियो अरे, अब मैले त्यो एटिट्युड देखाएर होइन उहाँहरूसँग बोलेन, कम्युनिकेसन ग्याप राखेँ भने अब प्रड्युसरले होइन त्यसलाई नदिए अर्कोलाई दिए भन्नु पनि सक्छ। त्यही हो, अब अलिकति डिसिप्लिन पनि हुनु पऱ्यो होइन।
डिसिप्लिन हुनु पऱ्यो।
त्यहाँदेखि अब सबैसँग अब कम्युनिकेसन पनि हुनु पऱ्यो, फोनमा यसो यसो भनेर हुन्छ नि, कम्युनिकेसन ग्याप चाहिँ भएन भने डेफिनेटली अब त्यही हो एउटा टिप्स, त्यो पनि हो, कम्युनिकेसन ग्याप हुनु भएन र निरन्तर दिनु पऱ्यो, अन्त गरिदिनेवाला कसैले छैन, आफै गर्नु पऱ्यो, त्यही हो।
परिश्रम चाहिँ गरिरहनु पऱ्यो, निरन्तर अपग्रेड गर्नु पऱ्यो।
खुब जान्ने भएछ भनेर चाहिँ त्यसो चाहिँ नभनिदिनु, किन होइन मैले त अब अलिकति एक्सपिरियन्स सेयर मात्रै गरेको होइन, किन म पनि त्यही स्ट्रगल त गरिरहेको छु, म नि सक्सेस भएर केही भएको छुइनँ होइन।
होइन, यो चाहिँ
अब प्लान चाहिँ के छ भने मेरो नि एउटा युट्युब ग्रो गर्ने, एउटा छिट्टै एउटा गीत ल्याएर होइन, एउटा राम्रो आफूले अलिकति इन्भेस्टमेन्ट गर्नु र त्यसमा अलिकति इन्भेस्टमेन्ट पनि गर्नुपर्छ, अलिकति अलिकति त्यस्तो बेसी नसके नि अलिकति इन्भेस्टमेन्ट गरेर त्यो गीतलाई चाहिँ युट्युब मेरो च्यानलबाट लगाएर अलिकति युट्युबबाट नि अलिक ग्रो गरौँ भन्ने सोचाइ चाहिँ छ, त्यो हो।
पछि
र मैले भनेको कुरालाई फेरि खुब जान्ने भएछ, यो खतरा भएछ त्यस्तो नभनिदिनुहोस् होइन। त्यस्तो मैले त अब मैले एक्सपिरियन्स गरेको कुरालाई जस्ट सेयर मात्रै गरेको।
हो नि। सो तपाईँ को यात्रा जुन चाहिँ The Voice of Nepal season 3मा जतिसम्म थियो, त्यहाँदेखि यता अब तपाईँको निरन्तर चलिरहेको छ, बाहिरतिर जाने योजनाहरू छ, प्रोजेक्टहरू पनि सबै त्यहीँ छ, तपाईँको हुँदैछ।
हजुर, प्रोजेक्टहरू चाहिँ हजुर छ, तर अब यो लकडाउनले गर्दाखेरि चाहिँ त अब जानुपर्ने खास चाहिँ म काम पाइबसेको भन्दा नि अब पाइबस्छ, महिनामा दुईवटा तिनवटा पायो भने नि अहिले त यो टाइममा ठिकै छ नि त, किनभने अहिले लकडाउनले गर्दाखेरि त्यसो त मान्छे बाहिर निस्किन डराइरहेको छ होइन।
मतलब काम चाहिँ पाइरहनु भएको छ।
त्यो टाइममा नि एटलिस्ट स्टुडियोको दर्शनै भयो भने होइन, एउटा गीत दुईवटा गीत आइबस्यो भने त भयो नि त।
तपाईँ मैले कहाँ सुन्दै थिएँ, तिमी टी गार्डनबाट गान्तोक कि नाम्ची तपाईँ क्लास आउनुहुन्थ्यो अरे नि?
ए हजुर, म नाम्ची आउँथेँ।
नाम्ची अहिले पनि जाँदै हुनुहुन्छ?
हजुर हजुर, अहिले चाहिँ गएको छुइनँ। त्यो मैले स्कुल टाइममा जान्थेँ। स्कुल टाइममा चाहिँ के भएको थियो भन्दा त्यहाँनिर त्यो विङ्स अफ मेलोडी भन्ने सचिन सर हुनुहुन्थ्यो नि, उहाँको एउटा म्युजिक इन्स्टिट्युट थियो।
को अब
अन्त त्यहाँनिर त्यो जेनेसिस म्युजिकल एकाडेमीले चाहिँ सिङ्गिङ कम्पिटिसन एउटा अरेन्ज गर्नुभएको थियो, मैले पनि पार्टिसिपेट गरेको थिएँ। अनि त्यसमा चाहिँ अब विनर भएको थिएँ। अन्त त्यहाँबाट चाहिँ मैले स्कलरसिप पाएको थिएँ 1 इयरको। अन्त स्कलरसिप पाएर त्यसलाई वेस्ट गर्नु भन्दाखेरि चाहिँ बरु एभ्री विक अब म अब घरबाट नाम्ची आउँदै क्लास गर्दै स्कुल फेरि पनि गर्दै त्यसो गर्दै सिकेको। बेसिक चाहिँ मैले त्यहाँ सचिन सरै हुनुहुन्थ्यो मलाई फर्स्ट सिकाउने, त्यहाँदेखि आशिष के बानिया भन्ने सर सिलगढीबाट हुनुहुन्थ्यो। उहाँ सरहरूले चाहिँ अब मेन भनौँ न मेन फाउन्डेसन बनाउने काम चाहिँ उहाँहरूले गर्नुभयो, किनभने एउटा सिङ्गर या स्टुडेन्टलाई मेन फाउन्डेसनै राम्रो छैन भने माथि गएर राम्रो हुँदैन नि त। त्यो टाइममा चाहिँ सरहरूले धेरै मिहिनेत गर्नुभएको थियो मलाई त्यो यतिको लेभलको बनाउनुको लागि।
त्यसको बादमा
त्यसको बादमा चाहिँ फेरि मैले कलेज गर्नु थालेँ। अन्त पवन सर, पवन राई सर हुनुहुन्छ नि, सरसँग चाहिँ कम्युनिकेसन राम्रो भइबस्थ्यो, टिप्सहरू लिन्थेँ, सर कसो गर्नु के गर्नु भनेर सोधिबस्थेँ। अन्त आफूले आफूलाई नि फेरि लाचार खालको फिल हुन्थ्यो नि त, एउटा गुरु पनि छैन, म्युजिकमा कस्तो नाम गरौँ भन्ने सपना थियो होइन। त्यहाँदेखि सरलाई मैले भनिबस्थेँ, सर नाम्चीमा खोल्नुहोस् न क्लास, नाम्चीमा खोल्नुहोस् न भनिबस्थेँ। अन्त सरले शान्तिनिकेतनबाट आउने बित्तिकै नाम्चीमा क्लास खोल्नुभयो त्यसकै उयो। अन्त 1-2 महिना बादमा त्यतिकै सरसँग सिक्नु थालेँ। तर सरसँग सिक्दा सिक्दा अब भनौँ न यता पढाइ पनि यता क्लास पनि गर्दाखेरि घरि टाइमिङ नमिल्ने के मिल्ने, एनिवेज तर सरले धेरै अब सरकोबाट हुन सक्ने चाहिँ गर्नुभयो र मैले धेरै कुरा त्यो सर्ट पिरियडमा पनि धेरै कुरा सिक्ने अब कोसिस गरेँ।
धेरै सिकाउनु भयो
सरहरूको पनि धेरै हात छ म यहाँसम्म बनाउनुको लागि चाहिँ अब सरहरू नभएको भए।
साँच्चै नै है।
अन्त फेरि मनोज सरले नि अब कतिखेर नजान्दाखेरि मैले मनोज सर हुनुहुन्छ नि, मनोज सरलाई नि मैले फोनबाटै टिप्सहरू मागिबस्थेँ, सर यस्तो यस्तो हुँदैछ, कसरी रियाज गर्नुपर्ने के गर्नुपर्ने भनेर सरहरूले धेरै भनौँ न धेरै हेल्प गर्नुभएको छ।
मलाई याद छ तपाईँको जब भोटिङ राउन्डहरूको समय आउँथ्यो नि, त्यति बेला यहाँको सिङ्गरहरू जस्तै निकिता सेन्चुरी हुनुहुन्छ होइन, रेमन्ती राई हुनुहुन्छ, मनोज राई हुनुहुन्छ, पवन राई, उहाँहरू एकदमै चिन्तित हुनुहुन्थ्यो कि that means उहाँले धेरै तपाईँलाई सघाइरहेको मैले देखेँ।
हजुर हजुर
तपाईँलाई मात्रै होइन, सबैलाई उहाँहरूले सपोर्ट गर्दो रहेछ। यो चाहिँ एउटा राम्रो पाटो हो जस्तो लाग्दैन तपाईँलाई?
हजुर
नत्र त एकदमै खुट्टा तान्ने काम हुन्छ नि त।
हजुर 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 एकदम डेफिनेटली। के भन्दा निकै हजुर हजुर कि अब भने पवन सर त मेरो गुरु हुनुहुन्छ नि त, उहाँ त गुरु हुनुहुन्छ लाइफ टाइमभरि।
सिनियर्सकोबाट एकदम आशिष छ, आशीर्वाद। हजुर,
अब गुरु भनेपछि गुरु हो लाइफ टाइमभरि मनोज सर होइन। निकिता दिदी त मेरो झन् मेरो आफ्नो सिस्टर होइन, दिदीले त झन् खाजा खाने टाइम नपाई नपाई घरि कहाँ कुद्नु घरि कहाँ कुद्नु एभ्री टाइम दिदीहरूले गरिरहनु हुन्थ्यो मेरो लागि। अन्त यो खालको इन्भाइरोमेन्ट अब जुन चाहिँ अब क्रिएट भयो नि यसपालि चाहिँ सिक्किममा होइन, स्पेसली एक प्रकारको एउटा भनौँ न भइरहेको थियो होइन, जिताउनुपर्छ। दिदीले झन् यहाँसम्म भनेको थियो लोन गरेर भए पनि म जिताउँछु भनेर त्यस्तो टाइपको गर्नुभएको थियो होइन। तर अब कतिवटा कुरा अब त्यो मूर्खता नगरेको नि नगरेकै हजुर हजुर भने जस्तो हुँदैन, किनभने अब धेरै कुरा सोच्नुपर्छ होइन।
भने जस्तो हुँदैन है, भने जस्तो हुँदैन। अब यसले चाहिँ अब तपाईँले के सिक लिनुपर्ने छ जस्तो लाग्छ? किनकि तपाईँहरूलाई जुन प्रकारले सिनियर्सहरूले सपोर्ट गर्यो, जुनियर्सहरू आउनेहरू पनि त छ, उहाँहरूलाई पनि तपाईँहरूले यस्तै प्रकारले सपोर्ट गर्नुहुन्छ?
हजुर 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 डेफिनेटली। अब मेरो म त्यहाँ मैले त धेरैवटा इन्टरभ्यूमा भनिसकेको छैन, म भोइस अफ नेपालको त्यो सेटमा पुग्नु भनेको नै मेरो जुनियर्स होइन, जुनियर्सहरूलाई को लागि राम्रो हो नि त, बेनिफिट हो नि त। अब अब हिजोसम्म मैले भनेको बित्दैन कुरा, अब तर अहिले त मैले भनेको त म टिमले सुन्छ नि त, भोइसले राम्रो ट्यालेन्ट अब सिक्किमबाट जाओस् भन्ने चाहन्छु होइन। अब मैले यसपालि त्यो नभए नि अब नेक्स्ट टाइम बा हामीले जित्नु सक्छ कि हामी सिक्किमबाट एउटा ट्रफी त आउनु पऱ्यो नि त, त्यही सपना हो होइन। अन्त त्यही सपना बोकेर गएको थिएँ जानु चाहिँ म। अब त्यो भनौँ न, अब धेरै कुराको समस्या हुन्छ, सोचे जस्तो सबै कहाँ हुन्छ र होइन। अन्त त्यही हो, अब मैले त्यहाँसम्म पुग्नु भनेको नि अब आउने जेनेरेसनको लागि राम्रो हुन्छ नि त।
ओहो, सपोर्ट गर्नुहुन्छ?
डेफिनेटली, किन सपोर्ट गर्दिनँ म त, डेफिनेटली सपोर्ट गर्छु। किनभने अब मैले सोचेको छु म नेपालमै अब केही गरौँ भनेर होइन। झन् म त्यहाँ छु भने त डेफिनेटली अब मेरोबाट हुनु सक्ने सपोर्ट त म डेफिनेटली गर्छु होइन। र जुन प्रकारको मेरो लागि जति पनि हाम्रो सिक्किमको स्टार्सहरू होइन, सिक्किमको मनोज सर, रेमती दिदी, अन्त निकिता दिदी, पवन सरहरूले गर्नुभएको थियो, त्यसको लागि त अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब किनभने अब एउटा सिङ्गरले अर्को सिङ्गरको बुझ्नु सक्छ नि त भावना कस्तो हुन्छ। अन्त उहाँहरूले जुन प्रकारको हेल्प गर्नुभएको छ त्यसको लागि त धेरै धेरै धन्यवाद।
जुन गर्यो
र आउँदो दिनहरू पनि हामी गर्छौँ डेफिनेटली।
अहिले तपाईँको रियाज निरन्तर छ?
अपकमिङ सिजनको लागि। रियाज त के भन्नु, अहिले गर्नु पाएको छैन फ्रेङ्कली भन्नु पाउँदाखेरि, किनभने घर आएको अहिले अन्त अलिकति ग्याप भइरहेको छ, घाँटी पनि दुखिरहेको छ।
गर्नु पाएको छैन। गीत गाउने मोडमा हुनुहुन्न?
गीत गाउने मुडमा त्यस्तो त छुइनँ अहिले।
अहिले लास्टमा एउटा गीत गाइदिनुहोस् है, किनकि दर्शकले तपाईँको सुनिरह्यो भने अझै है आनन्द भइरहन्छ नि त। तपाईँकोबाट जुन तपाईँको आवाजले जुन तपाईँले उहाँहरूलाई आनन्द दिलाउनुहुन्छ त्यो चाहिँ पाइरहोस् भन्ने नै हुन्छ नि त दर्शकहरूलाई पनि। दर्शकहरूले अवश्य पनि तपाईँको सुमधुर आवाजलाई सुन्न चाहन्छ है। तपाईँ एउटा गीत गाइदिनुहुन्छ मजाले केही
यो गीत चाहिँ अब मेरो फर्स्ट युट्युबमा आएको थियो होइन, यो मनमा ए यो मनमा भन्ने।
भन्नुहोस् है, भन्नुहोस् है।
त्यहाँदेखि यो गीतले एकदम राम्रो भ्युज है, 1 मिलियन हिट पनि गरेको छ विदाउट बुस्टिङ, एकदम अर्ग्यानिक भ्यू त्यति गएको छ। Thank you so much सम्पूर्ण दर्शकलाई यति माया गरिदिनु भएको यो गीतलाई होइन। यो गीत गुनगुनाउन चाहन्छु तर घाँटी अलिकति त्यस्तो त्यस्तै भएको छ। यो मनमा धेरै कुराहरू साँचेको छु भन्नलाई, तर तिमी सामु पुगेपछि डर लाग्छ बोल्नलाई। सधैँभरिलाई साथ दिनु है, थामेर हिँड्नेछु तिम्रो त्यो हातलाई। यो मनमा तिमीलाई सजाइसकेछु जुनी जुनी भरिलाई। ओ हो हो ओ हो। हुन्छ,
Thank you so much तपाईँको प्रिसियस टाइमको लागि।
Thank you so much.